न्यायको पहिलो बिन्दु हो नेपाल प्रहरी। जनतासँग जोडिने सरकारको सबैभन्दा तीव्र गतिको इकाइ पनि हो नेपाल प्रहरी। जनताले अन्याय भयो भने पहिलो निकाय प्रहरीमा नै उजुरी गर्छ, किनभने उसलाई न्याय पाउने आश हुन्छ। त्यो आशमा बाँचेका जनतालाई प्रहरीले न्यायका निम्ति कतिसम्म काम गर्ला त्यसको समीक्षा एक हिसाबले हुन्छ नै। कतै विरोध, कतै झडप, यी अलग कथा छन्। तर आज भने प्रहरी सङ्गठनभित्र नै प्रहरी अधिकारीहरूमाथि कति न्याय हुन्छ, कति अन्याय र बेइमानी गरिन्छ भन्ने चर्चा गर्नेछु। नमस्कार दर्शकवृन्द, म विनोद ढकाल। सत्य सेवा सुरक्षणम प्रहरीको खास नारा हो, तर सङ्गठनभित्र कति सत्य स्थापित छ, कति सुरक्षित छ, यो चाहिँ प्रश्नको नयाँ चरणमा प्रवेश गरेको छ। फौजी सङ्गठन भएका कारण अन्यायका दुष्चक्रमाथि जागिरे जीवनमा बोल्दा नसियतको कारवाही हुने त्रास कायमै छ। सबै रमेश खरेल हुँदैनन्, सबै आभूषण तिमिल्सिना जस्ता प्रहरी अधिकारी पनि हुँदैनन् जो खुलेर बोलिरहेका हुन्छन् अन्यायका विरोधमा। हो, आज एउटा अन्यायको गाथाबारे प्रकाश पार्न गइरहेको छु। गएको जेठ 4 गते नेपाल प्रहरी प्रधान कार्यालयले 4 जनालाई प्रहरी नायब महानिरीक्षक डीआईजी पदमा बढुवाको सिफारिस गरेको थियो। कृष्णहरि शर्मा, दानबहादुर कार्की, मनोज कुमार केसी र राजन अधिकारीले डीआईजीको ओहदा सम्हालिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री रहेका बेला भएको बढुवा सिफारिसले एउटा ब्याचलाई भने स्किप हान्यो, जहाँ अब्बल अधिकृतहरू पनि रहेका थिए। 2053 सालका अधिकृतहरूको मनोविज्ञान नै बिगार्ने गरी गरिएको बढुवा सिफारिस न्यायिक थिएन भने कुरौटेहरूले कान फुकेको भरमा लामिछाने, गृह सचिव एकनारायण अर्याल कन्भिन्स भए भने प्रहरी महानिरीक्षक आईजीपी बसन्तबहादुर कुँवरले बेथितिका विषयमा अडान लिएनन्। त्यसैले त्यो ब्याचका राम्रा अधिकृतहरूको मोरल नै खलबलिने गरी बढुवा सिफारिस भयो। 2053 साल पुस 5 गते प्रहरी निरीक्षक इन्सपेक्टरमा भर्ना भएकाहरूबाट एकजना पनि डीआईजीमा बढुवा नगरी एकैपटक 2054 साल चैत 18 गते भर्ना भएकाहरूलाई डीआईजी बनाइयो। प्रहरीका एकजना पूर्व महानिरीक्षक भन्छन्, अहिलेको बढुवामा अन्याय भएको नै हो। कुनै ब्याचलाई हेपेर यसरी बढुवा गर्नु उचित होइन। सबैलाई मिलाउँदा ब्याच नै नसमेट्ने भन्ने विषयले प्रहरीभित्रको सङ्गठनात्मक संरचनामा धक्का लाग्न सक्छ, सन्तुलन खलबलिन्छ। प्रहरीभित्र स्किप गरिएको ब्याचलाई हेप्ने समेत गरिन्छ। राष्ट्रिय अनुसन्धान विभागबाट परीक्षा दिएर नै नेपाल प्रहरीमा आए पनि उनीहरूलाई नमस्ते ब्याच मात्र भनिन्न, अनेक थरी भनी होच्याउने काम पनि हुने गरेको छ। यहाँसम्म कि नेपाली काङ्ग्रेस भन्ने दलको लेप पनि लगाइन्छ, जबकि अहिले बढुवा भएकाहरू नै नेताको कोठा चोटामा पुगेका तथ्य सार्वजनिक हुन बाँकी रहेको छ। त्यो एक दिन हुन्छ नै। 2052 साल माघ 10 गते राष्ट्रिय अनुसन्धान विभागमा निरीक्षकका लागि खुलेको आवेदनको सूचनाका आधारमा खुल्ला प्रतिस्पर्धा गरी उनीहरू सरकारी सेवामा प्रवेश गरेका थिए। देशमा माओवादी युद्ध चर्किएपछि सरकारले अब्बल अधिकारी सहितलाई नेपाल प्रहरीमा समायोजन गरेको थियो। युद्धका बेला पनि विभेद भएकै थियो। जहाँ माओवादीको चहल पहल ज्यादा हुने गर्दथ्यो त्यहाँ 2053 सालका टोलीका मानिसलाई कमान्डर बनाएर लड्न पठाइन्थ्यो। अहिले बढुवा भएकाहरू पछि हट्थे। एक पूर्व एआइजी भन्छन्, त्यसबेला नमस्ते भन्ने युद्धमा नजा भन्ने चलन थिएन, मरे यिनीहरू नै मर्छन् भन्ने गर्दथे। सङ्गठनभित्र अनेक प्रकारका आरोप र विभेदबीच लडिरहेको टोलीले निर्भीक रूपमा प्रहरी सेवालाई जारी राख्यो।
तर जब शान्ति सम्झौता भई जनआन्दोलन सफल भयो अनि फेरि उनीहरूको बढुवाका क्रममा ज्येष्ठताको विषयमा तत्कालीन पुनरावेदन हालको उच्च अदालत पाटनमा रिट निवेदन हालियो। प्रहरीको 111औं र 112औं टोलीका नाममा ज्येष्ठताको विषयलाई निकालेर उच्च अदालत पाटनमा 2063-64 रिट 763 नम्बरमा दर्ता भयो। भर्खरै विशेष ब्युरोबाट सरुवा भएका डिआइजी मनोज केसीहरू नै त्यो रिट दर्ता गर्ने नेतृत्व टोलीमा रहेका थिए। रिटमा तालिम प्राप्त गरेको आधारमा मात्र ज्येष्ठता कायम गर्न परमादेश जारी गरिपाऊँ, प्रस्तुत निवेदकको अन्तिम टुङ्गो नलागेसम्म राष्ट्रिय अनुसन्धान विभागबाट ल्याइएका कर्मचारीको पूर्व सेवाका आधारमा ज्येष्ठता कायम नगर्न भनी अन्तरिम आदेश समेत जारी गरी पाऊँ भनी निवेदन गर्दछौँ भन्ने उल्लेख थियो। अदालतले 2063 साल चैत 7 गते रिटमाथि सुनवाईपछि फैसला दिँदा अन्तरिम आदेश दिन इन्कार मात्र गरेन, रिट नै खारेज गरिदियो। तत्कालीन न्यायाधीशहरू रणबहादुर बम र हरिराम कोइरालाको संयुक्त इजलासले यस्तो फैसला गरेको थियो। तत्कालीन सरकारले 2058 साल पुस 25 गते राष्ट्रिय अनुसन्धान विभागबाट नेपाल प्रहरीमा समायोजन गरेका अधिकृतलाई कानुनले पनि स्वीकार गरिदियो, तर सङ्गठनभित्र भने अघोषित हेपाई अहिलेको बढुवासम्म पनि जारी राखिएको स्पष्ट छ। यी तिनै मनोज केसीहरू हुन् जसले युद्धका बेला नमस्ते भन्ने ब्याचलाई माओवादीसँग भिन्न लगाए, शान्ति प्रक्रियामा आएपछि मुद्दा लगाए तर आफै पछारिए। लामिछाने जस्ता कच्चा गृहमन्त्रीलाई फकाएर बढुवामा ब्याच नै स्किप गर्न लगाए। हालसम्म अनुसन्धान विभागबाट आएका अब्बल अधिकारीहरूले सङ्गठनको मूल नेतृत्वमा पुग्ने अवसर पाएका छैनन्। कोही प्रभावकारी अधिकारी बढुवा हुँदै गएमा आउने अवसर पाउन सक्छन् भन्ने त्रासमा रहेका कारणले नेपाल प्रहरीमा नै भर्ना भएकाहरूले रणनीतिक रूपमा उक्त ब्याचलाई पछि पार्ने अनेक प्रकारका प्रपञ्चमा शक्ति केन्द्रलाई प्रभावित बनाइरहेको उच्च स्रोतहरूले दावी गरेका छन्। यस्तो प्रपञ्चमा समानता समतामूलक हिसाबले न्याय गर्नुपर्ने प्रहरी सङ्गठनका प्रमुख पनि मौन बसिदिँदा सङ्गठनभित्र एउटा ब्याच नै अन्यायको भुमरीमा परिरहेको स्थितिमाथि सरकारले हस्तक्षेप गर्न बाँकी छ। अहिले प्रहरी सङ्गठनमा दुईवटा डिआइजी पद रिक्त छ। ती रिक्त पदमा नै स्किप गरिएको ब्याचका उत्कृष्टहरूलाई समावेश गरे तत्कालका लागि पनि यो विभेदमा दलिएको नुनचुकमा केही न केही राहत हुने सम्भावना देखिन्छ। अन्यथा अन्यायको श्रृङ्खला अझ पराकाष्ठ हुने सम्भावना र खतरा सङ्गठनमा जिउँदैछ। काङ्ग्रेस एमालेको समीकरणीय सरकारले यस्तो अन्यायमाथि पुनर्विचार गर्नु आवश्यक छ। जो बढुवा भएर कार्य सम्पादन मूल्याङ्कन गर्ने स्थान र नेतृत्वमा नै पुगिसके तिनको मोरल गिराएर होइन, गिरेकाहरूको मोरल उठाउनका लागि सरकार सक्रिय हुनुपर्छ। जहाँ आत्मबल नै कमजोर हुन्छ, सामान्य मानिसले पनि काम गर्न सक्दैन, धर्मराउँछ। यो त फौजी सङ्गठन हो, यसको आत्मबल गिर्दा के हुन सक्ला, कति काम होला? यस विषयमा मिहिन हिसाबले अहिलेका गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओलीले सोच्न आवश्यक छ। सरकारमा सम्मिलित काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि अन्यले पनि यस विषयमा गहिरो गरी सोच्न आवश्यक हुनेछ भन्दै आजको श्रृङ्खलाबाट बिट मार्छु। जय होस्।